लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले किशोरीहरूका सवालमा सबै गम्भीर हुनुपर्ने बताउनु भएको छ। देश विकास र निर्माणमा किशोर किशोरीहरूको पनि भूमिका महत्वपूर्ण रहने भएको हुँदा किशोर किशोरीहरूको वृद्धि विकासमा लगानी गर्नुपर्ने बताउनुभयो। साथै उहाँले विद्यालयहरूमा गठन भएका किशोर मैत्री बाल क्लबहरूले गरेका कामहरू प्रशंसा गर्न लायक रहेको बताउनु भएको छ। शिक्षासँगै संस्कार र अनुशासन सिकेको घर परिवार, विद्यालय र समाजप्रति जिम्मेवार बनेको भन्दै उपप्रमुख योगीले उनीहरूको प्रशंसा गर्नुभएको हो। किशोरी मैत्री बाल क्लबका पदाधिकारीहरूको क्षमता विकास तथा व्यवस्थापनका लागि 2 दिने कार्यशालालाई सम्बोधन गर्दै समय परिवर्तनशील रहेको भन्दै नगर उपप्रमुख योगीले आधुनिक समयमा रहेर अगाडि बढ्नुपर्ने बताउनुभयो। किशोर अवस्था भनेको महत्वपूर्ण समय भएकोले चनाखो हुन पनि सबैलाई आग्रह गर्नुभयो। पछिल्लो समय बालबालिका कुलतको दलदलमा फस्ने गरेको कुरामा जोड दिँदै आफू पनि बच्ने र अन्य साथीलाई पनि कुलतबाट टाढा राख्ने भूमिका खेल्नुपर्ने बताउनुभयो। त्यसैगरी लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश देवकोटाले आफूले सिकेका कुरालाई विद्यालय र घरमा लागू गर्न सहभागीलाई आग्रह गर्नुभयो। उहाँले आगामी दिनमा किशोर किशोरीहरूका लागि विशेष कार्यक्रम नै लागू गर्ने कुरामा जोड दिनुभयो। यो कार्यक्रम आज बुधबार र भोलि बिहिबार गरी 2 दिनसम्म चल्नेछ। लमहीका 17वटा सामुदायिक विद्यालयका 10वटा किशोर मैत्री बाल क्लबका 5-5 जना गरी 50 जना छात्राहरूलाई प्रशिक्षण दिइने भएको लमही नगरपालिकाका प्राविधिक सहायक अम्बिका शर्माले जानकारी दिनुभयो। 2 दिनसम्म सञ्चालन हुने कार्यशालाको मुख्य उद्देश्यका बारेमा शिक्षा अधिकृत भवानी गिरीले प्रकाश पार्नु भएको थियो। लमही नगरपालिकाका नगर उपप्रमुख लक्ष्मी योगीको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण शिक्षा, युवा तथा खेलकुद शाखाका प्राविधिक सहायक अम्बिका शर्माले गर्नुभएको थियो। दाङको देउखुरीमा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु, दुईजना घाइते भएका छन्। बुधबार दिउँसो 1:40 बजेको समयमा लमही नगरपालिका वडा नम्बर 1 नर्तीमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको सरकारी नम्बर प्लेटको लुम्बिनी AAA 8700 नम्बरको मोटरसाइकल र विपरीत दिशातर्फ आउँदै गरेको रा 3 प 8245 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा रोल्पा जिल्ला गंगादेव गाउँपालिका 6 ताप्ला बजार बस्ने 45 वर्षीय वीरबहादुर खड्काको लमही अस्पताल लमहीमा उपचारको क्रममा मृत्यु भएको वडा प्रहरी कार्यालय लमहीका प्रमुख प्रहरी निरीक्षक प्रकाश भूषालले जानकारी दिनुभएको छ। त्यस्तै सोही ठाउँ निवासी 57 वर्ष कमान सिंह खत्री घाइते भएका छन्। उनको बायाँ हात, नाक, कमर र दाहिने खुट्टामा चोट लागेको छ। त्यस्तै रूपन्देहीको जिल्ला गैडहवा गाउँपालिका 7 छत्र परुवा बस्ने 31 वर्षीय अजय मिश्रा घाइते भएका छन्। उनको बायाँ कुम र कमरमा भित्री चोट लागेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक भूषालले जानकारी दिएका छन्। लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा सहकारी मन्त्री खडक बस्नेतले केही व्यक्तिका कारण सहकारी बदनाम भएको बताउनु भएको छ। उगमशील कृषि बहुउद्देशीय सहकारी संस्था लिमिटेडले आज बुधबार लमहीमा आयोजना गरेको सहकारी संस्थाले सञ्चालन गरेका कृषि परियोजनाहरूले यस क्षेत्रमा परेका प्रभाव, वर्तमान अवस्था र आगामी कार्य योजना सम्बन्धमा समीक्षात्मक अन्तर्क्रिया र सार्वजनिक छलफल कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले एकाध व्यक्तिहरूले आफ्नो स्वार्थका लागि हिलो छ्याप्ने काम भएको बताउनु भएको छ। लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले खेतीका लागि लमही नगरपालिकाको क्षेत्र उर्वर भूमि भएको बताउनुभयो। मल, बिउ र सिंचाई सही समयमा किसानले पायो भने कृषि प्रणालीमा सुधार आउने विश्वास व्यक्त गर्नुभयो। सहकारीहरूले आफ्नो मूल्य मान्यताहरू के के हुन्, सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्त के हुन्, कस्ता व्यक्ति सहकारीका सदस्य बन्न सक्छन्, यी कुराहरू सञ्चालनहरूले बुझ्न अति आवश्यक रहेको बताउनुभयो। राज्यले किसानका सवालमा गम्भीर बन्नुपर्ने बताउँदै किसानको सम्मान हुनुपर्ने बताउनुभयो।
किसानका उत्पादित वस्तुहरूको बजारीकरणका लागि पालिकाले हाट बजारको अवधारणा लिएको उहाँको भनाइ छ। नेपाली बजारमा दोस्रो मुलुकबाट आयातित हुने वस्तुहरूलाई निरुता सहित गरी स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न आवश्यक रहेको योगीले बताउनुभयो। लुम्बिनी प्रदेशका उद्योग पर्यटन तथा सहकारी मन्त्री खडक बस्नेत, लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरी, उपप्रमुख लक्ष्मी योगी, सहकारी डिभिजनका प्रतिनिधि लगायत थुप्रै कार्यालयका प्रमुखहरूले मकै खेतीको स्थलगत अवलोकन गर्नुभएको थियो। उगमशील कृषि बहुउद्देशीय सहकारी संस्था लिमिटेडका अध्यक्ष लक्ष्मी शर्माको अध्यक्षतामा तथा कृषि सहकारी उद्योग र पर्यटन मन्त्री खडक बस्नेतको प्रमुख अतिथ्यतामा भएको कार्यक्रमको सहजीकरण विश्वराज अधिकारीले गर्नुभएको थियो। लुम्बिनी विकास कोषले 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस 3 दिनसम्म विविध कार्यक्रम सहित मनाउने भएको छ। कोषले मंगलबार लुम्बिनीमा पत्रकार सम्मेलन गर्दै बुधबारदेखि 3 दिवसीय विविध कार्यक्रम गरी मनाउने जनाएको हो। बजेटको सुनिश्चितता नहुँदा बुद्ध जयन्तीको तयारीमा ढिलाइ भए पनि अब 3 दिन भव्यताका साथ मनाउने गरी कार्यक्रम तय गरिएको कोषले जनाएको छ। बिहिबार जेठ 10 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख अतिथ्यतामा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रमा 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस विशेष समारोह गर्ने पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लहराक लामाले बुद्ध जयन्ती बौद्ध सम्प्रदायको मात्रै नभई सबैको साझा उत्सव भएको बताउनुभयो। उहाँले आफू लुम्बिनी बनाउने संकल्पमा साथ लुम्बिनीमा आएको बताउँदै पवित्र लुम्बिनीको विकास र प्रबन्धनमा सम्पूर्ण सञ्चारकर्मीहरूलाई सहयोग गर्ने आग्रह समेत गर्नुभयो। उपाध्यक्ष डाक्टर लामाले यो वर्ष बजेटको सुनिश्चितता नहुँदा निकै कठिनाई भोगेको बताउँदै बुद्ध जयन्तीलाई अन्तर्राष्ट्रिय रूपमा सन्देश दिने गरी मनाउनु पर्नेमा जोड दिनुभयो। मूल समारोहमा प्रधानमन्त्री प्रचण्डसँगै उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, लुम्बिनी विकास कोषका अध्यक्ष एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महरा, प्रतिनिधि सभा प्रदेशसभाका सदस्यहरू सहित उच्च स्तरीय पदाधिकारी, कूटनीतिक नियोग, विदेशी पाहुनाको समेत सहभागिता रहनेछ। पत्रकार सम्मेलनमा प्रचार प्रसार व्यवस्थापन उपसमितिका संयोजक एवं कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईले लुम्बिनी सहित समग्र कपिलवस्तु र देवदहमा समेत विविध कार्यक्रम गरिने बताउनुभयो। बुधबार 9 गते साँझ भारतीय दूतावासको साझेदारीमा सांस्कृतिक कार्यक्रम सोही साँझदेखि मायादेवी परिसरमा अहोरात्र महापरित्राण पाठ हुनेछ। मूल समारोहका दिन जेठ 10 गते बिहान 6 बजेदेखि अन्तर्राष्ट्रिय भिक्षु भिक्षुणीहरूको सहभागितामा प्रार्थना सभा, बिहान 7:30 बजे 5 नम्बर गेटबाट शोभायात्रा हुनेछ। लुम्बिनीमा जेठ 10 गते बिहान नेपाल, भारत र श्रीलंकासम्म पुग्ने गरी त्रिदेशीय मोटरसाइकल यात्रा समेत शुभारम्भ हुने कार्यक्रम रहेको कोषाध्यक्ष भट्टराईले बताउनु भएको छ। देउखुरी सामुदायिक सेवा केन्द्रले बुधबार स्वागत सम्मान कार्यक्रम सम्पन्न गरेको छ। वडा प्रहरी कार्यालय लमहीमा सरुवा भएर आएका प्रहरी प्रमुख प्रहरी निरीक्षक प्रकाश भूषालको संस्थाकै कार्यालयमा सम्मान गरेको हो। सम्मान कार्यक्रममा प्रमुख अतिथि समेत रहेका प्रहरी निरीक्षक भूषालले संस्थाले थालेका सामाजिक कार्यहरूमा आफ्नो पूर्ण सहयोग रहने प्रतिबद्धता जनाएका छन्। त्यस्तै समाजमा शान्ति सुरक्षा अपनचयन कायम राख्ने प्रहरीको पहिलो जिम्मेवारी हो। नागरिकको साथ सहयोग अपरिहार्य रहेको पनि उनले भनेका छन्। सामुदायिक सेवा केन्द्र नितान्त प्रहरीसँगकै हातोबेलोमा सञ्चालन हुने भएकोले भावी योजना बनाएर अगाडि बढ्नुपर्नेमा समेत उनले जोड दिएका छन्। संस्थाका कार्यवाहक अध्यक्ष गोमा बस्नेतको अध्यक्षतामा सम्पन्न कार्यक्रममा संस्थाका अध्यक्ष लीला शाह, निवर्तमान अध्यक्ष योगमाया शाही लगायतका वक्ताहरूले मन्तव्य राखेका थिए। कार्यक्रमको सहजीकरण संस्थाका कोषाध्यक्ष दीपा खत्रीले गरेकी थिइन्। क्रिएटिङ पोसिबिलिटी सिप नेपाल संस्थाले दाङको राप्ती गाउँपालिकाका विभिन्न विद्यालय तथा क्याम्पसमा अध्ययनरत गरिब, विपन्न तथा दलित विद्यार्थीलाई मंगलबार शैक्षिक सामग्री वितरण गरेको छ। गाउँपालिकाको सामान्य व्यय संस्थाले 112 जना विद्यार्थीलाई प्रति विद्यार्थी 4200 रुपैयाँ पर्ने गरी 4,70,400 रुपैयाँ बराबरको कपी, कलम, क्याल्कुलेटर, ज्यामेट्री बक्स, स्कुल पोसाक, झोला, चप्पल लगायतका शैक्षिक सामग्री वितरण गरेको संस्थाकी विद्यार्थी सशक्तिकरण संयोजक दीपा चौधरीले जानकारी दिनुभएको छ। संस्थाले विपन्न विद्यार्थी छात्रावृत्ति सहयोग र महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत उनीहरूलाई अध्ययन कार्यमा सहयोग गरी पढाइप्रति थप आकर्षित गराउने उद्देश्यले उक्त सामग्री वितरण गरिएको संयोजक चौधरीले जानकारी दिनुभएको छ। सामग्री वितरण कार्यक्रममा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले शैक्षिक सामग्रीले विपन्न परिवारका विद्यार्थीलाई नियमित पढाइ लेखाइमा सहयोग पुग्ने बताउनुभयो। संस्थाले पालिकामा सञ्चालन गरेको विभिन्न कामको उच्च प्रशंसा गर्दै अध्यक्ष विष्टले आगामी दिनमा पनि संस्थाको सकारात्मक कामको अपेक्षा गर्नुभयो। त्यस्तै उहाँले शिक्षा र स्वास्थ्य नै मानव विकासको पहिलो आधार भएको उल्लेख गर्दै गाउँपालिकाले त्यसमै केन्द्रित भएर नीति तथा कार्यक्रम ल्याउनुका साथै बजेट विनियोजन गर्दै आइरहेको बताउनुभयो। कार्यक्रममा राप्ती गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 2 का वडा अध्यक्ष पहलमान चौधरी, निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण राउत, संस्थाकी महिला सशक्तिकरण संयोजक सरिता चौधरी, कार्यक्रम अधिकृत हेमराज शर्मा, IT अधिकृत मनोज श्रेष्ठ, महिला सरसफाई संयोजक प्रेमा चौधरी, विद्यार्थी संयोजक रिया चौधरी, प्रजनन स्वास्थ्य सहजकर्ता सीता कुलाम लगायत विद्यार्थी, अभिभावक तथा शिक्षकहरूको सहभागिता रहेको थियो। पोलियो रोग लाग्न नदिनका लागि दाङमा अभियान सञ्चालन गरिने भएको छ। जिल्ला खोप समन्वय समितिले बुधबार घोराईमा समिति र पत्रकारहरूसँग कार्यक्रम गरी उक्त खोप अभियानका बारेमा जानकारी दिएको छ। समन्वय समितिका अध्यक्ष एवं जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्माको अध्यक्षतामा कार्यक्रम गरी 2073 साल जेठदेखि 2075 असोजसम्म जन्मेका 37,555 जना बालबालिकालाई आईपीभी खोप लगाउने कार्यक्रम रहेको स्वास्थ्य कार्यालय दाङका निमित्त प्रमुख किशोर कुमार आचार्यले बताउनु भएको छ। 168 वटा खोप केन्द्रबाट 11,609 जना बालबालिकालाई खोप दिइने कार्यक्रम रहेको छ। सबै विद्यालयहरूमा खोप केन्द्र रहने र अन्तिम दिन सबै स्वास्थ्य केन्द्रहरूमा खोप कार्यक्रम चल्नेछ। कार्यक्रममा नगर प्रमुख नरुलाल चौधरीले खोप अभियानलाई सफल बनाउन संचार क्षेत्रको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। बालबालिका स्वस्थ भए मात्र देश स्वस्थ र दक्ष जनशक्ति तयार हुने भएकोले बालबालिकालाई अनिवार्य खोप दिनुपर्ने बताउनु भएको छ। सहायता केन्द्र नेपालको आयोजना र तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 को आर्थिक सहयोगमा दलित र गैर दलित बीच सह अस्तित्व निर्माणसँगै जातीय विभेद तथा छुवाछुत सम्बन्धी दुई दिने कानूनी साक्षरता कार्यक्रम सम्पन्न भएको छ। सहायता केन्द्र नेपालका अध्यक्ष खेमराज विकको अध्यक्षतामा र वडा अध्यक्ष हुमाकान्त सापकोटाको प्रमुख अध्यक्षतामा भएको कार्यक्रममा 60 जना दलित र गैर दलितको सहभागिता रहेको थियो। दुई दिने प्रशिक्षण कार्यक्रममा सुनिल बस्नेत र निर्मल नेपालीले प्रशिक्षण दिनुभएको थियो। दलित अधिकार कर्मी तथा 1 नम्बर वडा सदस्य मेघराज सोनीले समाजमा अझै पनि जातीय विभेद तथा छुवाछुत यथावत भएको हुँदा यस्ता अभिमुखीकरण कार्यक्रम आवश्यक भएकोले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 ले कार्यक्रमको आयोजना गरेको हो। दुई दिने कानूनी साक्षरता कार्यक्रमले समाजमा परिवर्तन ल्याउन सक्ने र समाज रूपान्तरमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको थियो। दुई दिने प्रशिक्षणपछि समापन कार्यक्रममा दलित र गैर दलित सहभागीहरूले जातीय विभेद तथा छुवाछुत नगर्न र अरूलाई पनि गर्न नदिने, समाजमा सबै बराबरी हुनुपर्ने प्रतिबद्धतासँगै आगामी दिनमा पनि यस्ता कार्यक्रम निरन्तरता भएमा समाजबाट छुवाछुत अन्त्य हुन सक्ने कुरा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा सहायता केन्द्र नेपालकी कोषाध्यक्ष दुबी सरावलीले स्वागत मन्तव्य दिनुभएको थियो भने सचिव मुना विकले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
गृह मन्त्रालयले तातो हावाको लहर लूबाट नागरिकलाई जोगाउनका लागि आवश्यक तयारीमा जुट्न तराई मधेसका जिल्ला प्रशासन तथा अन्य सम्बद्ध निकायमा परिपत्र गरेको छ। मन्त्रालयले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत सबै जिल्लामा परिपत्र गर्दै लूबाट जोगाउने उपायका बारेमा सर्वसाधारणमा सचेतना फैलाउन निर्देशन दिएको हो। प्राधिकरणका नीति योजना तथा अनुगमन महाशाखा प्रमुख महासचिव भरतमणि पाण्डेका अनुसार गर्मी हुने जिल्लाहरूका लागि हिजो बेलुका परिपत्र पठाइसकेको जानकारी दिनुभएको छ। उहाँले लू सम्बन्धी सन्देश उत्पादन र प्रसारणबारे तराई मधेसका जिल्ला प्रशासन कार्यालयहरूलाई आवश्यक निर्देशन दिएको बताउनुभयो। परिपत्रमा सचेतनामूलक सामग्री उत्पादन गरी आफ्ना आधिकारिक वेबसाइट एवं सामाजिक सञ्जाल मार्फत प्रकाशन र प्रसारण गर्न, उपयुक्त सन्देशको उत्पादन र प्रसारणमा स्थानीय एफएम र टेलिभिजनसँग सहकार्य गर्न, रेडियो टेलिभिजनको सामाजिक सञ्जाल वा अनलाइन मार्फत पनि प्रचार प्रसारमा जोड दिन भनिएको छ। सन्देश बनाउँदा स्थानीय भाषा, स्थानीय कलाकार, स्थानीय लवज, स्थानीय पहिरन तथा अधिकारी निकायका व्यक्तिलाई प्रयोग गर्न पनि भनिएको छ। खानेपानीको समस्या देखा परेपछि समस्या हल गर्ने उद्देश्यले सिस्ने गाउँपालिकाको वडा नम्बर 5 मा ट्याङ्की निर्माण गरिने भएको छ। पहिलो समय रुकुम पूर्वको सदरमुकाम समेत रहेको सिस्ने गाउँपालिका वडा नम्बर 5 र 6 मा खानेपानीको चरम समस्या देखा परेपछि केही समस्या हल गर्न खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले ट्याङ्की निर्माण गर्ने भएको हो। आर्थिक वर्ष 2080-81 को रु 10 लाख बजेटबाट ट्याङ्की निर्माण गर्न लागि खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका कार्यालय प्रमुख प्रकाश नेउपानेले जानकारी दिनुभएको छ। उहाँका अनुसार कार्यालयमा आर्थिक वर्षको अन्तिममा 10 लाख बचेको र यो 10 लाखलाई सबैभन्दा बढी समस्या कहाँ छ भनेर खोज्दा सदरमुकाममा खानेपानीको समस्या चरम देखिएकोले स्थानीय सरकार तथा सबैको सल्लाह अनुसार सिस्ने गाउँपालिकाको 5 नम्बर वडाको उच्च ठाउँमा ट्याङ्की निर्माण गर्ने सहमति अनुसार यो निर्माण गरिएको बताउनुभयो। त्यस्तै सिस्ने गाउँपालिकाका उपाध्यक्ष गोपाल रेउले, सिस्ने गाउँपालिका 5 नम्बर वडाका वडा अध्यक्ष वीरेन्द्र बस्नेत, सिस्ने गाउँपालिका 6 नम्बर वडाका वडा अध्यक्ष पूर्णबहादुर मल्ल लगायतले सबैले मिलेर खानेपानीको मारमा परेका जनतालाई पानी खुवाउन सबै लाग्नुपर्ने र सबैको सल्लाह सुझाव अनुसार उपभोक्ता समिति तथा वितरण समितिहरूले काम गरे खुलेर समर्थ तथा आई पर्ने समस्याको समाधान गर्ने बताउनु भएको छ। रुकुमकोट खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष तथा निवर्तमान सिस्ने 6 का वडा अध्यक्ष सुधन रेग्मीले खानेपानीको समस्या हल गर्न कुराले भन्दा काम गरेर देखाउन आवश्यक रहेको बताउनु भएको छ। रेग्मीले कतिपय गलत मानसिकता भएका केही प्रवृत्तिले आफू काम पनि नगर्ने र काम गर्न खोजेकालाई पनि काम गर्न नदिने बताउनु हुँदै त्यो प्रवृत्तिले खानेपानीको समस्याले कहिल्यै निकासा नपाउने बताउनु भएको छ।